Hello everyone, welcome to my video. आज चाहिँ माघ 20 गते मेरो जन्मदिन हो। अनि म चाहिँ बिहान स्कुलको लुगा लगाएर रेडी भएर गएँ। एड्रियानालाई चाहिँ पर आमाको घरमा छोड्छु अनि म चाहिँ जान्छु भनेर नानीसँग जाँदैछु।
मलाई चाहिँ जाँदा जाँदै हिरा भाउजू, नारायण दाजु अनि कमला अनि तारा भाउजूले चाहिँ मलाई ह्याप्पी बर्थडे लिसा भन्ने भन्नुहुँदै थियो। अनि म चाहिँ त्यतिकैमा आमाको घर पनि पुगेँ। अनि एड्रियानालाई बुवाको मोबाइल दिएर बाई भनेर म चाहिँ बाहिर निस्केँ। अनि मैले चाहिँ ग्यास पनि भर्नु लानुपर्ने थियो। अनि दुइटा सिलिन्डरलाई बाहिर निकालेँ। अनि त्यतिकैमा हाम्रो अटोको अङ्कल पनि आउनुभयो। अनि अटोमा भित्र ग्यास हालेर म चाहिँ लागेँ अङ्कलसँग दमकतिर, किनभने दमकमा चाहिँ मैले केक अर्डर गर्नु दिइरहेको थिएँ नि त। अनि त्यही भएर म चाहिँ केक लिनलाई दमकतिर जाँदैछु। 10-15 मिनट हिँडेपछि आयौँ हामी पनि दमक। यो चाहिँ हो दमक नगरपालिका अगाडि रहेको मिलन बेकरी। अनि म चाहिँ जहिले यहीँबाट केकहरू अर्डर गरेर लाने गर्छु। अनि म पुग्दाखेरि चाहिँ केक चाहिँ रेडी भइसकेको थिएन। अनि मलाई एकछिन पर्खिनुहोस् ल बहिनी भन्नुभयो। अनि हुन्छ भनेर म चाहिँ यताउता हेर्न थालेँ किटक्याटहरू, केकहरू पनि। अनि मैले चाहिँ चक्लेटहरू किनेँ प्याकेटको नानीहरूलाई। अनि बट्टाको चाहिँ सर मिसहरूलाई भनेर मैले किनेँ। अनि यसो चिप्सहरू पनि त लानु पऱ्यो भनेर चिप्सहरू पनि मैले मगाएँ। अनि दिदीले मैले चिप्सहरू झिकिदिनु हुँदैछ। अनि मेरो केक आयो। मेरो चाहिँ आज जम्मा 3वटा केक लानुपर्ने थियो, एउटा क्लास 3को लागि, एउटा लाइनमा काट्नुको लागि अनि एउटा चाहिँ घरको लागि। जम्मा 3वटा केक चाहिँ मैले अर्डर गरेको थिएँ। अनि यो चाहिँ हो स्कुलको लागि, हेर्नु सक्नुहुन्छ दाजुले ल्याउनु भयो। अनि आज तपाईँको बर्थडे हो भनेर भन्नुहुँदै थियो क्या त्यहाँ दाजुले, मैले भनेको थिइनँ नि त। अनि हो त भने। अनि म चाहिँ केकहरूलाई अटोभित्र हालेर म चाहिँ फेरि लागेँ स्कुलतिर। यहाँ हेर्नु सक्नुहुन्छ दुईवटा, अनि यहाँनिर चाहिँ एउटा ठुलो। अनि हामीले चाहिँ ग्यासहरू पनि भरेर हाल्यौँ। अनि यहाँनिर चाहिँ मेरो अलिअलि सामानहरू पनि थियो, अनि त्यो पनि किन्यौँ। अनि हामी चाहिँ लाग्यौँ स्कुलतिर। हेर्नु त, म चाहिँ आज बर्थडे भएर कति धेरै खुसी भएको। अनि म चाहिँ स्कुल पनि पुगेँ। अनि ठिकै एसेम्ब्ली हुँदै थियो। अनि मैले चाहिँ सरलाई अघिल्लो दिनै भनेको थिएँ, सर मेरो बर्थडे छ त्यो दिन चाहिँ स्कुल अनि लाइनमा नानीहरूसँग सानो केक काटेर बाँड्ने भनेर भनेको थिएँ। अनि सरले पनि हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ ठिक्क लाइनको बेला पुगेँ। अनि टेबलहरू लिएर रोशनी मिस मैले सफा गऱ्यौँ। अनि रोशनी मिसले चाहिँ घरबाट पेपरहरू काटेर ल्याइदिनु भएको थियो, thank you miss. अनि हामी सबैजना भएर टेबलहरू ल्यायौँ अनि पुसपास पारेर केकलाई झिक्न थाल्यौँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, आजको स्कुलको लागि मैले ल्याएको केक चाहिँ यही हो। ह्याप्पी बर्थडे टु मी मैले लेखेको छु, किनभने मेरो हो नि त आज बर्थडे, त्यही भएर। अनि शोभा सर अगाडि जानुभयो। अनि शोभा सरले चाहिँ आज मेरो बर्थडेको लागि एक दुई शब्द भनिदिनु भयो होइन। धन्यवाद शोभा सर तपाईँलाई।
Happy birthday to you. Happy birthday to you.
By cutting the cake, and everyone should take the cake line wise, okay? You got it?
Yes, sir.
Okay, ma'am.
सबै कुरा भइसकेपछि चाहिँ नानीहरूलाई बोलाए हामीले लाइन लाइनमा बोलाएर हामीले यसरी केक काट्यौँ अनि मिठाई दियौँ। अनि यसपालि यसरी नै मैले स्कुलमा नानीहरूसँग बर्थडे मनाउन सफल भएँ। मेरो चाहिँ यसरी मनाउने धेरै ठुलो मन थियो। अनि मैले जति सकेँ, जसरी सकेँ, अनि मैले चाहिँ त्यसरी नै यसपालिको मेरो बर्थडे मनाएँ। आशा छ सबै नानीहरू खुसी भयो भनेर। सबै नानीहरूलाई केक काटेर सबै नानीहरूलाई दिइसके पछाडि चाहिँ अनि हामी सबजना स्टाफहरू चाहिँ हामी अफिसमा आयौँ। अनि मैले चाहिँ अरू केही त दिनु सकिनँ, तर पनि मैले चाहिँ सानो गिफ्ट ल्याएको थिएँ। त्यो चाहिँ के हो भने डटपेनहरू राख्नको निम्ति मैले बट्टाहरू ल्याएको थिएँ, किनभने मसँग अहिले सक्ने भनेको मैले भनेको यति नै थियो। अनि मैले चाहिँ फर्स्टमा लगेर टिकाराम सरलाई दिएँ। सबै नर्सरीदेखि क्लास 5सम्म 8वटा क्लासको लागि मैले नर्सरी, एलकेजी, युकेजी, 1, 2 भन्ने सबै क्लासमा नामहरू पनि लेखेर ल्याएको थिएँ। अनि मैले जो जो जुन जुन क्लासको क्लास टिचर हुनुहुन्थ्यो अनि उहाँहरूलाई चाहिँ मैले त्यो दिएँ। अनि यहाँ चाहिँ रोशनी मिसले फोटो खिच्नु हुँदैछ। अनि I think यो चाहिँ एकदम मलाई युजफुल लाग्यो। अनि यसो विचार गर्दाखेरि पनि सबैजनाले हामीले हातमा बोकेर हिँडिरहेको थियौँ नि त, अनि राख्दाखेरि पनि कहिले कता डटपेन हराउने, कहिले कता, अनि टक्क आफ्नो आफ्नो क्लासको भएपछि त अनि टक्क सेफ हुन्छ होला भन्ने जस्तो मलाई लाग्यो। अनि त्यही भएर मैले यो ल्याएको थिएँ। अनि यो चाहिँ अब रोशनी मिसलाई म दिँदैछु, लिनुहोस् न भनेर। अनि टक्क मिसले पनि भिडियो गर्ने र ल मेरो पनि भिडियोमा देखिदिनु न त भनेर अनि मिसलाई मैले भनेँ। अनि मिसले पनि फोटो खिच्नुभयो। अनि सबैजनाले मन पराउनु भयो। गिफ्ट भन्ने कुरा चाहिँ होइन, सानो ठुलो भन्ने हुँदैन नि त, गिफ्ट भनेको गिफ्ट नै हो। अनि सबैजनाले मन पराउनु भयो। अनि धन्यवाद सबैजनालाई मेरो गिफ्टलाई स्वीकार गरिदिनु भएको लागि। अनि
बाहिर चाहिँ हामी सबै नानीहरूलाई केक दिइसके पछाडि हामी चाहिँ अफिसमा आयौँ। अनि सरले एकछिन बसौँ, कुराकानी छ भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ अफिसमा यत्तिकै बसिरहेको थियौँ। अनि त्यतिकैमा मलाई गङ्गा मिसले पछाडिबाट स्प्रे गरेर आउँदा यस्तो धेरै म सरप्राइज भएँ। मैले जीवनमा अहिलेसम्म एकचोटि पनि सरप्राइज पाएको थिइनँ। यसपालि मैले नसोचेको व्यक्तिहरूबाट मैले सरप्राइज पाएँ। Thank you so much मेरो स्कुलको परिवार, सर, मिस, म्यामहरूलाई यति धेरै सरप्राइज गरिदिनु भयो। मेरो यसपालिको जन्मदिनलाई तपाईँहरूले यति धेरै विशेष बनाइदिनु भएको लागि तपाईँहरूलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। अनि मलाई चाहिँ सर, मिस, म्यामहरूले एउटा केक अनि बुके अनि फोटोको फ्रेमहरू बनाएर ल्याइदिनु भएको थियो। Thank you so much तपाईँहरू सबैजनालाई यसरी मलाई सरप्राइज गराउनु भएकोमा। मैले चाहिँ भन्छ नि होइन, 10 मनमा एक मन पनि सोचेको थिइनँ यसपालि चाहिँ मलाई यस्तो गर्नुहुन्छ भनेर। अनि के भन्नु, एकदम म चाहिँ अहिले पनि त्यो दिनलाई सम्झिँदाखेरि म चाहिँ अहिले पनि मलाई विश्वास नै लागिरहेको छैन मलाई यति धेरै ठुलो सरप्राइज दिनुभएको लागि। अनि मलाई चाहिँ यस्तो क्युट फोटोको फ्रेम बनाएर ल्याइदिनु भएको रहेछ। अनि मलाई हाम्रो प्रिन्सिपल सरले दिनुहुँदैछ। Thank you so much तपाईँहरू सबैजनालाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हामी सबैजना स्टाफहरू मिलेर एकचोटि फोटो खिच्यौँ। धन्यवाद सर, मिस, म्याम तपाईँहरू सबैजनालाई। फेरि पनि अर्को बिग सरप्राइज हाम्रो क्लास 5बाट। हेर्नु त उनीहरूको एक्साइटमेन्ट कति धेरै छ। Thank you so much class 5को भाइ बहिनीहरू, जसले चाहिँ मेरो निम्ति भनेर यति धेरै गर्यो, जसले चाहिँ मेरो निम्ति भनेर क्लासहरू डेकोरेसन गर्यो, मेरो निम्ति केकहरू ल्यायो। तिमीहरूलाई यति धेरै सोच्ने मन आएकोमा तिमीहरूप्रति म एकदमै आभारी छु। Thank you so much. अनि मैले चाहिँ उनीहरूले मेरो निम्ति भनेर ल्याएको केकलाई मैले सबैजना भाइ बहिनीहरूलाई मैले बाँडिदिएँ। अनि फेरि पनि thank you भन्न चाहन्छु क्लास 5लाई, जसले चाहिँ मेरो निम्ति यति धेरै सोच्यो अनि मेरो यसपालिको बर्थडेलाई यति धेरै प्रिसियस बनाइदिएको लागि धेरै धेरै धन्यवाद। म यो दिनलाई चाहिँ म कहिले पनि बिर्सिँदिनँ। Thank you so much.
Thank you so much class 5 मलाई यति धेरै बिग सरप्राइज दिएकोमा। I am so grateful and I am so blessed. Thank you so much.
ल, thank you for class 5.
मेरो यसपालिको बर्थडे चाहिँ एकदम स्पेसल अनि कहिले पनि बिर्सिनु नसक्ने भयो। यसपालि चाहिँ स्कुलमा नानीहरूसँग, सर मिसहरूसँग मैले बर्थडे मनाउन सफल भएँ। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जसले मलाई जन्मदिनको मेसेजमा फोन गरेर हरेक कुरा गरेर मलाई बर्थडेको विस गरिदिनु भयो। Thank you so much तपाईँहरू सबैजनालाई। अनि अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएको लागि पनि तपाईँहरू सबैजनालाई धन्यवाद। अनि once again thank you so much class 5 अनि मेरो स्कुलको परिवारहरूलाई।